नमस्कार, म सञ्जय शाह। यो तहस नहस भन्दा पनि यहाँ अहिले महानगरले जुन हिसाब दमन र यो अहिले जति पनि दमन गरेर कवाडहरू व्यावसायिकमा तपाईँको उहाँ अहिले एकल
हजुर।
अलि सिधा, अलि सिधा।
हिसाबको राजा हुनुहुन्छ, कुनै न्यायलाई पनि मान्नुहुन्न। म त के भन्छु भने यो देशमा न्याय पनि नहोस्, कालो कोट पनि नहोस्।
ए
अब त यहाँबाट निकाले पनि भइहाल्यो नि। उहाँहरूभन्दा ठुलो त बालेनजी पनि हुँदो रहेछ त, अहिले देखिहाल्यो नि त हामीले प्रत्यक्ष स्टे अर्डरलाई नमान्ने। भोलि गएर बालेनको 600 देखि 1000 जना टिम राख्नुलाई पुलिस प्रशासन किन चाहियो? गृहमन्त्रीजी, ल हजुरलाई म एउटा कुरा सुन्न चाहन्छु कि उहाँको गुन्डागर्दी आउँदाखेरि तपाईँले न्यायको कुरोमा तपाईँले आफ्नो प्रशासन खटाउने कि नखटाउने? हाम्रो जनधनको क्षति भइरहेछ, दिनो करोडौँ अरबको क्षति, यो कसले तिर्ने? भोलि गएर तपाईँलाई हामी बारम्बार चेतावनी दिन्छु, यस्तो गरेर नुकी छोपी नखेल्नुहोस्। तपाईँले भन्नुहुन्छ जहाँ भन्नुहुन्छ त्यही हामी आउन तयार छौँ, तर यस्तो गरेर आएर 5 मिनट दोदर लगाएर अरूको यो व्यावसायिकमा आफ्नो लगानीले चलाइरहेको, तपाईँ महानगरको लगानीले होइन। बारम्बार तपाईँलाई म भन्दैछु मेयरजी, यो आइन्दादेखि दोहोऱ्यो भने तपाईँ जहाँ भेट्नुहुन्छ तपाईँको सेनामेनालाई उहीँ प्रतिकार हुँदाखेरि यो जिम्मेवारी महानगरले फेरि लिन्छ। म दोहोऱ्याएर तपाईँलाई भन्न चाहन्छु,
अनि योभन्दा अगाडि महानगरपालिकासँग यहाँहरूले प्रतिवेदन बुझाएर एक किसिमको चाहिँ समर्थन के एउटा जो एक किसिमको चाहिँ दुई पक्षबीच सम्झौता भएको भन्ने कुरा थियो, के हो यो?
हामी बारम्बार उहाँलाई तकेता दिए, त्यत्रो आन्दोलन गरे, उहाँले हामीलाई सोच्नुहुन्छ कि केही वातावरण केही उहाँको मापदण्ड होला, हामी अपनाएर व्यवसाय गर्न चाहन्छौँ, तर उहाँलाई कुनै पनि त्यो चासो छैन। किनभने उहाँले एकल हिसाबले केही भित्रको पुँजीवादको इलममा त्यो भित्र महानगरमा छिरेको र केही लगानी र केही आर्थिकको लोभ लालचले गर्दाखेरि यो अत्याचार गरिरहेको छ। मेयरजी, तपाईँलाई बारम्बार भन्दैछु, अत्याचार नगर्नुहोस्। तपाईँलाई स्टेको कुनै वास्ता छैन, व्यस्ता छैन भने तपाईँ हामी म भन्छु यो हाम्रो न्यायाधीशहरू तपाईँलाई यो कालो कोट पनि हटाउनुहोस् र यो न्यायाधीशहरू पनि हटाउनुहोस्। यो देशमा केही छैन। मेयरजीलाई छोडिदिनुहोस्, सबै चलाउनुहुन्छ। अहिले देखिएछ तपाईँहरूले हाम्रो सेफ्टी गर्न चाहनुहुन्न, सायद अदालतको कुरो तपाईँहरूलाई मेयरजीले मान्नुहुन्न भने तपाईँ यहाँ न्याय भएको के अर्थ भयो त्यसको लागि भन्नुहोस् त। हाम्रो बारम्बार ताकेता गर्दा 3 चोटि आन्दोलन भयो, उहाँलाई हामीले भेट्न खोज्दा फेरि बारम्बार 24 घन्टा त्यहाँ उहाँको मेयरको अफिसमा गएर हामीले 24 घन्टासम्म कुर्दा पनि उहाँले भेट्न हामीलाई चाहनु भएन। किनभने यहाँ बाहिरको पुँजीवादहरू इन्भल्भ भएर हामीलाई यो साइट हटाएर उहाँहरूले आर्थिकको लोभले गर्दा यो गरिरहेछ। र म बारम्बार गृहमन्त्रीजीलाई भन्छु, तपाईँले हाम्रो सुरक्षा गर्नुहुन्न भने भोलि गएर उहाँहरूको सुरक्षा तपाईँले पनि गर्न मिल्दैन, किनभने अब हामी पछाडि हट्दैनौँ। यो तपाईँले बुझिराख्नु मेयरजी, यही भन्न चाहन्छु।
एक कुरा त महानगरपालिका र सडक विभागको अहिले द्वन्द्व चलिरहेको छ र फरक फरक महानगरपालिका र सडक विभागको त्यो एउटा दृश्य देखिन्छ बा न्यु रोडको। तर तपाईँहरूको कबाडी जो सङ्गठनसँगको महानगरपालिकाको जुन एक किसिमको सम्झौता थियो, त्यो सम्झौता अनुसार उहाँ अगाडि बढेको हो भनेर चाहिँ भनेका थिए कतिले, होइन?
हामीलाई सम्झौता, हामी पनि एउटा कस्तो भने मेयरजीलाई मानौँ न 50,000 महानगरको 50,000 जनाले रुचाउनु भएको छ, उहाँहरूको समर्थनलाई म चित्त दुखाउन चाहन्न।
हजुर।
किनभने मेयरजी तपाईँ त एकदम हाम्रो लागि त राम्रो काम गरिरहेको, तपाईँलाई सपोर्ट गर्ने मान्छे हो, तर सपोर्ट गर्दा गर्दा पनि हामी पनि यहीँको युवा हो नि त, हामीलाई पनि त कोहीलाई काखा कोहीलाई पाखा लगाएर त काम गर्नु भएन नि।
हजुर।
तपाईँको समस्या होला, अरू कुरो भयो नि, तर यो त तपाईँको लाखौँको बेरोजगारको सम्बन्धीको कुरा हो नि, बुझ्नु भएन? आफ्नो बाहिरबाट ल्याएर लोन उठाएर 2 रुपियाँ लगानी लगाएर व्यवसाय गर्न नपाउने र गर्दा पनि ल ठिक छ, तपाईँले आएर भत्काउनुहुन्छ, तर स्टे अर्डरको त मतलब गर्नुहुन्न। तपाईँ न्यायभन्दा माथि हुनुभयो। त्यसो भए तपाईँ भोलि न्यायाधीश कालो कोट सबै फालिदिनु न, तपाईँले चलाउनुहोस्। म बारम्बार भन्छु, तपाईँ नै चलाउनुहोस् न। गृहमन्त्रीजी तपाईँ पुलिस प्रशासन हटाउनुहोस्।
तपाईँले अब के गर्नुहुन्छ अब?
अब यसको लागि हामी एकदमै सकेसम्म महानगरमा अब हामी आफै दोजर लिएर जान्छौँ। यो तपाईँलाई च्यालेन्ज दिन्छौँ र यो च्यालेन्जै दिन्छौँ।
च्यालेन्ज दिनुहुन्छ
यो 15 दिनभित्र महानगरमै दोजर लिएर पुग्छौँ। त्यतिखेर तपाईँ र हामी यदि वार्ता हुँदैन भने जुन स्थिति हुन्छ त्यो गृह मन्त्रालयले लिन्छ या महानगरपालिकाले लिन्छ, हाम्रो त्यो सम्बन्ध भएन।
आज, होइन?
स्टे अर्डरको मतलब के हो? उहाँको 35 दिन सूचनाको मलाई मतलब भएन नि। अदालतको न्याय मान्ने कि नमान्ने? के अदालतभन्दा माथि हो भने उहाँले भन्नुहोस्, यहाँ काठमाडौँमा किन राख्नु पर्यो न्यायाधीश र त्यो कालो कोटवालाहरू? उहाँहरूलाई पनि निकाल्नु न, मेयरजी आफैले चलाउनु न। उहाँले त होइन राम्रो काम गरिरहेको छ, उहाँलाई पुलिस समर्थन गरिरहेको छ नि। आजभन्दा अगाडि फोहोरको त्यत्रो दण्ड हुँदा त हामीले नै समर्थन गराएर त फोहोर सबै हटाउन लगाएको त्यतिखेर। अहिले आएर हामी नै तपाईँको लागि नराम्रो हो नि, फोहोर सफा गर्ने नै नराम्रो तपाईँको लागि। र मैले भन्न चाहन्छु तपाईँको मापदण्ड के छ?
अब एउटा कुरा यो जस्तो कबाडी सङ्कलन जो केन्द्रहरू छन् नि, यसलाई महानगरपालिकाकै मापदण्ड अन्तर्गत चलाउनलाई उहाँहरूले केही निर्देशन गरेको अथवा तपाईँहरूले कतै व्यवस्थापन गर्ने केही त्यस्तो सम्झौता भएको थियो?
सबैभन्दा अगाडि त उहाँले सम्झौता कुनै पनि गर्नु भएन र हाम्रो उहाँ बालेनजीको जो समर्थ हुनुहुन्छ उहाँको हामीले चित्त दुखाउने हाम्रो, किन बालेनको समर्थमा म पनि हो, खुल्ली झरेको मान्छे हो कि, तर अहिलेको हिसाबले उहाँलाई बस्छौँ हाम्रो यहीँ। ल ठिक छ, तपाईँ कुनै पनि लोभ लालचमा नपर्नु, ल यो कबाड जति म आफै हटाउँछु, तर कसरी हटाउँछु? यहाँको मान्छेलाई व्यवसाय दिनु पर्यो, रोजगार दिनु पर्यो। ल तपाईँलाई केही त्यस्तो छ भने हामी छौँ नि लिनलाई, लिनलाई हामी तयार छौँ नि। एक्कासी आएर यो दिनदाडा यो 400-500 गुन्डा ल्याएर त्यसरी डोजर चलाउने, यो खाना बस्ने लागि हेर्नु त कति क्षति, कति कबाडो क्षति भएछ। अहिलेसम्म 2 देखि 3 करोड रुपियाँ, 4 करोड त्यत्तिकै नर्मली मान्छेलाई घाटा भयो। कहाँबाट उनीहरूले त्यो जहाँबाट ल्याएको रिङहरू कहाँबाट तिरोस्? यही भन्न चाहन्छु मेयरजी, तपाईँलाई यो अझ पनि केही बिग्रेको छैन, तपाईँसँग हामी वार्ता गर्न तयार छौँ। होइन रहेछ भने यसको अब नयाँ योजनाको या कुनै पनि प्रतिकार हुन्छ भने त्यो तपाईँ आफैले जिम्मा लिनुहुन्छ या गृहमन्त्रीजीले जिम्मा लिनुहुन्छ।